सम्पूर्ण नेपालीहरूमा मेरो नमस्कार। भर्खरै सामाजिक सञ्जालबाटै प्राप्त जानकारी अनुसार जेनजीका युवा साथीहरू बालेन शाह, रवि लामिछाने अनि सेनाका प्रमुख बसेर वार्ता गर्ने भन्ने कुरा सुनिएको छ। यो एकदमै राम्रो पक्ष हो। यसले चाहिँ सफलता हासिल गरोस्। अब सम्पूर्ण सुरक्षाका प्रमुखहरू बसेर अनि आन्दोलनका भाइ बहिनीहरू बसेर त्यसपछि रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ सबै बसेर चाहिँ अब देशलाई एउटा नेतृत्व लिनुपर्दछ भन्ने हामी सबै विदेशमा बस्ने युवाहरूको चाहना पनि यही छ। देशले अब चाहिँ एउटा सक्षम नेतृत्व पाओस्, युवा चाहिँ नेतृत्व पाओस् भन्ने मेरो शुभकामना। र सबैलाई अब चाहिँ संयमित भएर अब जनजनको क्षति हुन नदिनको लागि सार्वजनिक सम्पत्तिहरू भोलि हामीलाई चाहिन्छ, यिनीहरूको संरक्षण गरौँ। यसमा बाहिरी घुटपेट र चाहिँ अराजक युवाहरूबाट चाहिँ तोडफोड गर्ने कार्य पनि हुन्छ। यसमा चाहिँ अब सेनाले चाहिँ सुरक्षा दियोस् भन्ने म जस्तै सम्पूर्ण युवाहरूको बोली हो जस्तो मलाई लाग्छ। र बेलैमा चाहिँ अब नेपाली सेनाले यसलाई चाहिँ नेतृत्व लिनुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा छ। र सबैलाई अब देशले नयाँ नेतृत्व पाओस् भन्ने मेरो शुभकामना दिन्छु। हस्त, धन्यवाद। जय देश, जय नेपाल।